शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन्। सँगै अन्त्य कार्यक्रमको उत्तरार्धमा अर्जुन पराजुलीको कविता अनि आजको प्रेरक प्रसङ्ग र यहाँहरूले च्याट बक्समा लेख्नुभएका यहाँहरूका कुराहरू पनि समेट्ने कोसिस गर्नेछु। सधैँ सुरु गरौँ अनलाइन खबरको आजको पहिलो सामग्री। आज काठमाडौँका यी स्थानमा 4.5 घण्टा विद्युत सेवा अवरुद्ध हुने भनेर विद्युत प्राधिकरणले भनेको रहेछ। काठमाडौँका केही ठाउँमा आज विद्युत सेवा अवरुद्ध हुने भएको छ। भूमिगत प्रसारण लाइन काम गर्नुपर्ने भएकोले केही समय विद्युत सेवा अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार रत्नपार्क वितरण केन्द्र मातहतका विभिन्न स्थानहरूमा सेवा अवरुद्ध हुनेछ। उक्त वितरण केन्द्र मातहतका अधिकांश स्थानमा प्रसारण लाइन भूमिगत गरिएको छ। भूमिगत गरिएको प्रसारण लाइनमा अत्यावश्यक काम गर्ने प्रयोजनका लागि बिजुली काट्न लागि हो। महाबौद्ध फिडर अन्तर्गत पर्ने new road gate, Ranjana hall, Vishal Bazaar sub स्टेसनभित्र, विशाल बजार अगाडि, गणेशस्थान ट्रमा सेन्टरसम्मको केबल हेडसम्मको स्थानमा बिहान 6:30देखि 11 बजेसम्म 4.5 घण्टा लाइन काटिनेछ। त्यस्तै रत्नपार्क बगैँचा, भोटाइटी साझा भण्डार, असन चोक, बाङ्गेमुढा, भेडासिंह, इन्द्रचोक, सुरज आर्केड, मसला गल्ली मोडसम्म पनि केही समय सीमाभित्र बिजुली काटिनेछ। लैनचौर सब स्टेसनबाट लैनचौर चोक, उपराष्ट्रपति कार्यालय, केशर महल, दरबार मार्ग, ट्राफिक कार्यालय, जय नेपाल हल, त्यसपछि हात्तीसार चोक, काठमाडौँ प्लाजा, मरियट होटेल, नागपोखरी र नारायणचोकसम्म पनि बिहान 6:30देखि 11 बजेसम्म बिजुली प्रवाह बन्द हुने प्राधिकरणको सूचनामा उल्लेख छ। ती स्थानमा काम नलाग्ने पोल हटाउने तथा वितरण ट्रान्सफर्मरको मर्मतको काम पनि हुने भएकोले लाइन काटिन लागेको सूचनामा उल्लेख गरिएको छ। प्राधिकरणले काठमाडौँ उपत्यकाभित्र भूमिगत तारको प्रसारण लाइन मार्फत बिजुली प्रवाहका लागि आवश्यक प्राविधिक तयारी पनि गरिरहेको छ भनेर बिहान 6:30 बजेदेखि 11 बजेसम्म लाइन काटिने रहेछ काठमाडौँका यी मैले पढेका स्थानहरूमा। त्यो स्थानमा हुने साथीहरूले आफ्नो प्रबन्ध गर्नुहोला भन्दै अब समाचार अगाडि बढाउँ। उपसभामुखबारे संसदमा फेरि उठ्यो प्रश्न भनेर भनिएको छ। उपसभामुख इन्दिरा राणा मगरमाथि लागेको आरोपलाई लिएर मंगलबार प्रतिनिधि सभामा सत्ता र विपक्षी दलका सांसदहरूबीच जुहारी चल्यो। उपसभामुख राणाले आफ्नो लेटर हेड प्रयोग गरी असम्बन्धित व्यक्तिलाई भिसाका लागि अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। सो विषयलाई नैतिकतासँग जोडेर सत्तारूढका सांसदहरूले उपसभामुखको राजीनामा मागे। अन्यथा पदबाट हटाउने प्रक्रिया बढाउने चेतावनी समेत दिएका थिए। प्रतिपक्षी दलकाहरू माओवादी केन्द्र, स्वतन्त्र पार्टी, प्रजातन्त्र पार्टीका सांसदहरूले पनि राणाको बचाउ गरेका छन्। बैठकको सुरुमै राजसभाका प्रमुख सचेतक सन्तोष परियारले सभामुखलाई हटाउने तयारीप्रति आपत्ति जनाएका थिए। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरामा राजनीतिक पार्टीहरू बसेर छलफल गर्ने कुरा लोकतन्त्रका लागि कहिल्यै पनि मान्य हुने छैन, उनले भन्छन्। संवैधानिक परिषदमा सत्तारूढको बहुमत पुर्याउन सभामुख हटाउन खोजिएको उनको आशंका थियो। प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय संवैधानिक परिषदमा उपसभामुख सदस्य रहन्छन्। अहिले संवैधानिक परिषदमा सत्तारूढका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे मात्र छन्। तर विपक्षीमा प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा माओवादी केन्द्रका संसदीय दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपसभामुख राणा छन्। राजनीतिक पृष्ठभूमि नखुल्ने प्रधान न्यायाधीश पनि संवैधानिक परिषदको सदस्य हुन्छन्। यस्तो अवस्थामा राष्ट्रसभा पृष्ठभूमिकी र उपसभामुखलाई राणा मगर हटाउने तयारी सत्तारूढ दलले गरेपछि विपक्षी दलहरूले प्रतिवाद गरेका हुन्। सत्तारूढ सांसदहरूले चाहिँ उपसभामुखबाट भएको कमजोरीकै कारणले राजीनामा मागिएको प्रश्नोक्ति दिएका छन्। उपसभामुखले यो संसदको गरिमालाई बचाउनको निम्ति पनि राजीनामा दिएर मार्ग प्रशस्त गर्ने कदम चाल्नुपर्छ, एमाले सांसद पदम गिरीले भने भनेर गिरिदाई पनि लागेछन्। हेर्नुहोस्, यिनलाई भोट हालेको पनि काम लान। यसपछि जाउँ अर्को खबरतर्फ। रञ्जित रेसँग वार्ता, इपिजी भन्दा नक्साको मुद्दा जटिल देख्छु भनेर भनिएको छ। भारतीय पूर्व राजदूत रञ्जित रेले आफ्नो कूटनीतिक करियरको अन्तिम मुकाम नेपाललाई बनाएका बेला भूकम्प, संविधान निर्माण, नाकाबन्दी लगायतका महत्त्वपूर्ण घटनाहरू हुन पुगे। उनले ती परिघटनासँग सम्बन्धित भएर काठमाडौँ डिलेमा नामक पुस्तक लेखेका छन्। अवकाश पछिको जीवनलाई लेखन, सम्पादन, भ्रमण आदिमा सक्रिय रहेका रे हङ्गेरी, भियतनामका पनि राजदूत बनेर गएका थिए। शान्त र शालीन कूटनीतिले रेले यो अन्तर्वार्तामा उही सौम्यताका साथ आफ्नो मान्यताहरूको प्रतिरक्षा गरेका छन्। रेले अनलाइन खबरका बसन्त बस्नेतसँग गरेको कुराकानी भनेर कुराकानीमा अन्तर्वार्तामा के के भनेको छन् हेर्नुहोला। बाँकी धेरै छ, मैले त जानकारी दिने काम हो। हेर्नुहोस्, सबै पढेर गोटेर पिलाउने काम गर्न गाह्रो छ। सहकारीको रकम हिनामिनामा कसरी जोडिए धनराज, नामै धनराज, जनताको धन जति स्वराज। हेर्नुहोस् के हो मितेरी सहकारीको विवाद भनेर पनि लेखिएको छ। कसरी जोडिए धनराज भनेर आफ्नै बुढीले कुम्ल्याएर कुटो कुम्लो पारेर हङकङ भागेको पनि कुरो अब यहाँ भनिसाध्य छैन, पढिसाध्य छैन। अब यति पढ्दाखेरि चोरा खन्तीहरू जम्मै चोर जति जम्मै र प्रतिनिधि सभा र राष्ट्रिय सभामा बसेका छन् भन्दा फरक नपर्ने स्थिति देखिँदैछ।
अब जाउँ मेलम्ची प्रकरणको के भ्रष्टाचार भएकै हो तर संलग्नै नभएकाहरूलाई प्रतिवादी बनाइयो भनेर विशेष अदालतले गरेको यो फैसलापछि मेलम्चीमा विशेष अदालतको फैसला भ्रष्टाचार भएको हो तर संलग्नै नभएकालाई प्रतिवादी बनाइयो भन्ने शीर्षकमा समाचार यो अनलाइन खबरले लेखेको छ। यति मात्रै पढेँ। प्रधानमन्त्री भेट्दै लामिछानेले जनाए यी असन्तुष्टि भनेर भन्ने खबर पनि अनलाइन खबरमा छ। के भनेर एकचोटि पढिहालौँ। राजसभा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्दै पछिल्ला घटनाक्रमहरूको बारेमा असन्तुष्टि जनाएका छन्। उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग्न दबाव बढेको र पोखरामा आफूमाथि श्रृङ्खलाबद्ध विरोध भइरहेको भन्दै लामिछानेले असन्तोष जनाएका हुन्। मंगलबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका लामिछानेले प्रतिनिधि सभामा मंगलबार उपसभामुख लक्षित टिप्पणीहरू भएको भन्दै त्यो रोक्नुपर्ने आग्रह गरेका थिए। गत वर्ष उपसभामुख राणाले संसदको लेटर प्याडको दुरुपयोग गर्दै अमेरिकी दूतावासलाई अनाधिकृत चिठी लेखेकी थिइन्, जसमा उनले सांसद र आफ्नो सचिवालयसँग कुनै सम्बन्ध नरहेका 6 जना व्यक्तिलाई अमेरिका पठाउन प्रयास गरिएको थियो भनेर भनिएको छ। यिनै विषयमा छलफल भयो भन्ने कुरा आयो। भुइँको राजनीति रुचाउने चित्रलेखालाई राजदूत अफर भनेर भनिएको छ। मन्त्रीपरिषद बैठकले 16 साउनमा 18 देशका लागि राजदूत सिफारिस गर्दा समावेशी नभएपछि सरकार आलोचित बन्यो। राजदूत सिफारिस गर्दा समावेशिता लागू गर्न नसकेको प्रति संसदीय समितिमा उपस्थित भएर परराष्ट्र मन्त्री आर्जु राणाले माफी समेत मागेकी थिइन्। सरकारले राजदूत सिफारिस गर्दा दलित, मधेसी, मुस्लिम समुदायबाट परेका थिएनन्। 18 भदौमा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा उपस्थित भएर राणाले गल्ती भएको स्वीकारिन्। 24 भदौमा संसदीय सुनवाई समितिमा परराष्ट्र मन्त्री राणाले समावेशी बनाउने प्रतिबद्धता जनाएकी थिइन्। उनले भनिन्, जति समावेशी हुनुपर्थ्यो, समानुपातिक हुनुपर्थ्यो, त्यो हुन सकेको छैन भन्ने मलाई पनि लागेको छ। यो कुरा मन्त्री परिषदमा म पनि अगाडि बढाउनेछु। राणाले संसदीय समितिमा प्रतिबद्धता गरेकै दिन सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले काङ्ग्रेस केन्द्रीय सदस्य चित्रलेखा यादवलाई अस्ट्रेलियाको लागि राजदूत सिफारिस गर्यो। मधेसी मूलबाट राजदूत नगराएको प्रति उठेको चासो सम्बोधन हुने गरी सरकारले यादवको नाम सिफारिस गर्यो। यादवका लागि राजदूतको ढोका खुल्ने बाटो चाहिँ कान्ता रिजाल बन्न पुगिन्। सत्ता गठबन्धनमा राजदूतका लागि भागबण्डा हुँदा काङ्ग्रेसको भागमा अस्ट्रेलिया पनि परेको थियो। 16 साउनमा मन्त्रीपरिषद बैठकले अस्ट्रेलियाको राजदूतमा रिजालको नाम सिफारिस गरेको थियो। रिजाल इजरायलको राजदूतबाट फिर्ता हुँदा सहयोगी स्वदेश नल्याएको उजुरी परराष्ट्र मन्त्रालयमा पर्यो। संसदीय सुनवाईमा अन्य सिफारिस नामहरू पुग्दा रिजालको नाम गएन। सानो सानो कुराले उत्किन्छ। ल, चित्रलेखाले पाइन् भुइँ राजनीति गर्ने मान्छेले अस्ट्रेलियाको लागि राजदूत। यो पछि हामी जान्छौँ खोया प्रहार। ल हेर्नुहोस्, खोया बडो अचम्मको शब्द छ खोया है, हर ठाउँमा प्रयोग हुन्छ। पोखरामा रवि लामिछाने खोया प्रहारदेखि कालो झन्डासम्म, यो समाचार शीर्षक हो। मैले भने चाहिँ होइन है, म पढाए मात्रै हो। आफूमाथि मकैको खोया प्रहार भएको 8 महिनापछि पोखरा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार सहकारी पीडितले ड्याम्मै कालो झन्डा देखाए। रासोपाको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न उनी आउने जानकारी भएपछि बिहानदेखि नै सूर्यदर्शन सहकारी पीडित कार्यक्रम स्थल बाहिर पम्पलेट लिएर पुगेका थिए। उनीहरूले रवि कार्यक्रममा आउँदै गर्दा उनको संलग्नता रहेको जिकिर गर्दै नाराबाजी मात्रै गरेनन्, कालो झन्डा नै देखाए। यसअघि कालो झन्डा देखाउने व्यक्तिलाई धरपकड गर्ने प्रहरीले मंगलबार भने उनीहरूलाई बल प्रयोग गरेन, कालो झन्डा खोसेन। प्रहरीको सुरक्षामा रवि कार्यक्रम स्थलमा छिरे, सबैलाई भेट्दै प्रश्न सुन्दै सभा गर्न पुगे। रवि कार्यक्रम हलमा मात्रै होइन, पार्टी प्यालेसकै मूल गेट नै लगाएर सम्बोधन गर्ने स्थितिमा पुगेका हुन्। राम राम राम, यस्तो स्थिति आइसक्यो भगवानको। ल, मूल गेट लगाएर सम्बोधन गर्नुपर्ने अवस्था आएछ। यो समाचार लेखिएको छ अनलाइन खबरमा, अलि धेरै लामो छ, जानकारी दिने काम गरेँ। अब यसरी बायर्स हुन्छ भन्छन्, म बायर्स होइन सेलर्स पनि हुन्छु भन्ने कुरो साथीहरूले बुझ्दैनन्। हेर्नुहोस्, उपसभामुखबारे छलफल गर्न देउवाले बोलाए पदाधिकारी बैठक भनिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभामुख इन्दिरा राणा मगरको बारेमा पार्टीमा धारणा बनाउन पदाधिकारी र पूर्व पदाधिकारीलाई छलफलमा बोलाएका छन्। एक पदाधिकारीका अनुसार बुधबार बिहान देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा बैठक बोलाएका हुन्। सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बसेको बैठकमा उपसभामुख राणालाई हटाउने बारे छलफल भएको थियो। देउवाले सोही विषयमा पार्टीका नेताहरूलाई धारणा बुझ्न बैठक बोलाएको एक नेताले जानकारी दिएका छन्। यो अनलाइन खबरमा लेखिएको समाचार अर्को हो। अब नौटङ्कीको पनि पराकाष्ठ समाचार आएको छ। यो यातायात व्यवस्था विभाग सम्बन्धी हो। लाइसेन्सको रसिदमै क्युआर कोड र फोटो राख्ने निर्णय भनिएको छ। 2 वर्ष भयो आफ्नै लाइसेन्स आएको छैन। हेर्नुहोस्, लाज शरम छैन चोरा खन्तीहरूलाई, ड्याममै बन्दुक हान्ने कानुन छैन यो देशमा। प्रदेश सरकारहरूले अब सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई नहुँदासम्म कर तिरेको रसिदमै क्युआर कोड र फोटो राख्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2070 अनुसार डाकेको विषयगत समितिको बैठकले यस्तो निर्णय गरेको हो। 20 साउनमा सबै प्रदेशका यातायात मामिला हेर्ने मन्त्रीहरू सहभागी बैठकले लाइसेन्स छपाईमा भएको ढिलाइलाई ध्यानमा राखेर प्रदेशहरूले नै लाइसेन्स छाप्न तयारी थाल्ने र लाइसेन्स जारी गर्दा वा नवीकरण गर्दा उपलब्ध गराइने राजस्व तिरेको रसिदमै क्युआर कोड र लाइसेन्स वाहकको फोटो राख्ने निर्णय गरेको यातायात व्यवस्था विभागका निर्देशक तथा प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिएका छन्। उनका अनुसार यो निर्णय प्रदेशका यातायात कार्यालयहरूले आफ्नो अनुकूलतामा क्रमशः कार्यान्वयन गर्नेछन् भनेर भनियो। यस्तो ताल छ हेर्नुहोस्, 2 वर्षको ट्रायल पास गरेको अझैसम्म हातमा रसिद बोकेर हिँडेको हिँडै छ, तैपनि ट्राफिकले चिट काट्न छोड्दैन। उता चिट काटेको काटे, यता ताल देखेर बेहाल छ। हेर्नुहोस्, रसिद देखायो हिँडो, गाह्रो छ। पोखरामा सहकारी पीडितलाई रविले भने अरूले उचालेको भरमा आन्दोलन नगर्नुहोस् भनेर भनेका रहेछन् हिजो। त्यो अरूले उचाले तिमीहरूले आन्दोलन गर्यौ भनेर भनिएको कुरा पनि यो अनलाइन खबरले लेखेको छ। कार्यकर्ता भर्ती गर्न उपसभामुख हटाउन खोज्दैछ भनेर राजेन्द्र लिङ्देनले भनेका रहेछन्। यो कुरा पनि अनलाइन खबरमा भनिएको छ। उपसभामुख हटाउने विषयको कुराकानीमा उनले गरेको विचार हो। सरकारी कार्यालयमा अब टिएमएस नचल्ने भनिएको छ। खाने मुखलाई जुङ्गाले छेकेर बगबगी बसिछन् भनेर भन्थे। त्यस्तै यस्तो सानो सानो कुराले मान्छेलाई कति प्यानिक बनाउँछन्। शेयर बजारको कारोबार घटेको घटै भन्ने शीर्षकमा अनलाइन खबरले लेख्छ। शेयर बजार घट्दै जाँदा कारोबार कम्पनी सुक्दै गएको छ। अघिल्लो दिन सोमबार 9 अर्ब 43 करोडको कारोबार भएकोमा मंगलबार भने 7 अर्ब 24 करोडमै खुम्चियो। गत आइतबार 10 अर्ब 14 10 अर्ब 12 करोड कारोबार भएको थियो। साउन अन्तिम दिन बजारमा 29 अर्ब 95 करोड कारोबार भएकोमा त्यसयता घट्दै घट्दै गइरहेको छ। कारोबार क्रमसँगै परिसूचक पनि ओर्लिरहेको छ। मंगलबार 13.09 अङ्कले नेप्से परिसूचक घटेको छ। यो गिरावटपछि नेप्से 2632 अङ्कमा कायम भएको छ। यस दिन 67 कम्पनीको मूल्य बढ्दा 170को घट्यो भने 8को स्थिर रह्यो। यो कम्पनीको कुराकानी छ, हेर्नुहोस् हिजोको आधारमा। भन्दै आजका लागि अनलाइन खबर यति नै। बजार बढ्दा नबढेका लगानीकर्ता फर्स्ट क्वार्टर रिपोर्टको इपिएस माइनसमा आउँछ मेरो पोर्टफोलियोको भनेर भन्न थालेछन्। गाह्रो छ नि, सबैलाई गाह्रो छ, कहाँ सजिलो छ। अङ्ग्रेजी बोल्दैमा कमाइन्छ भन्ने भए सबैभन्दा बढी अङ्ग्रेजी त कसले बोल्छ भन्ने कुरा हामीलाई थाहा थियो। हेर्नुहोस्, अब जाउँ बिचशालामा। बिचशाला के भन्छ भने घट्दो बजारमा भोल्युम ड्राइभ हुनुलाई प्राविधिक रूपमा कसरी बुझ्ने? बजार घट्दैछ, भोल्युम घट्दैछ भने त्यो चाहिँ सकारात्मक कुरा हो भनेर यो समाचारमा विश्लेषण गरिएको छ। आजलाई यति भने। सरकारी कर्मचारीलाई सेयर कारोबार गर्न बन्देज, त्यही टिएमएसको कुरो छ। जहाँ त्यही एउटा कम्प्युटर मात्रै छ र हाताभरि मोबाइल छन्, एक से एक मोबाइल आएको छन्, एक सेकेन्डमा क्लिक हुन्छ, मान्छेले अरबको कारोबार गर्छन् मोबाइलबाट। हेर्नुहोस्, कसले कुरो भनिदिने, कसले भनिदिने, कसले भनिदिने। अब जाउँ अर्को खबरतर्फ। राष्ट्रिय बिमा कम्पनीले एकै वर्ष 6 आर्थिक वर्षको राष्ट्रिय बिमा कम्पनीले एकै वर्ष 6 आर्थिक वर्षको साधारण सभा गर्दै पुँजी वृद्धिको पनि तयारी। ल, आरबिसिएल हुने साथीहरू मुख मिथ्याए भइगयो, 6 वर्षको साधारण सभा हुँदैछ रे, पुँजी वृद्धि गरिने रे, रे रे त हो नि अब नहुन्जेलसम्म। अब यहाँ धेरै लामो छ है, यो गरौँ। तपाईँहरूलाई खुसीको खबर छ जसले राष्ट्रिय बिमा कम्पनी बोकेर बसेको छ। नासासहित 5 ब्रोकरबाट उच्च खरिद, 5वटाबाट बिक्री भन्ने कुरा पनि ब्रोकरको कुरो रहेछ। हेर्नुहोस्, अब जम्मै हात धोएर लागेको छ। 2:45 बजे, 2:45 बजे लाग्ने मान्छे हेरौँ, 10 ब्रोकरमा 5वटाबाट उच्च खरिद भएको छ, 5वटाबाट उच्च बिक्री भएको छ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। नासा सेक्युरिटीबाट आज 37 करोडको कारोबार हुँदा 36 करोडको खरिद कारोबार हुँदा 36 करोडको बिक्री भएको छ। हेर हेर, 2 अर्बको कारोबार गर्ने कम्पनी अहिले 50 करोडमा सीमित। दोस्रो स्थानमा रहेको भिजन सेक्युरिटिज 35 करोडको खरिद गर्दा 28 करोडको बिक्री छ, यता पनि खरिदमै जोड दिएको रहेछ। तेस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिज 25 करोडको खरिदमा 22 करोडको बिक्री छ, त्यहाँ पनि खरिदै जोड छ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजले 21 करोडको खरिदमा 25 करोडको बिक्री छ, सनीबाट अलिकति बिक्री बढिरहेछ। पाँचौँ स्थानमा रहेको आर्यताराले 22 करोडको खरिदमा 23 करोडको बिक्री छ, आर्यताराबाट पनि अलिक थोरै बिक्री बढिरहेछ। छैटौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजले 23 करोडको खरिदमा 21 करोडको बिक्री छ, यता पनि खरिद रहेछ अनलाइनमा। सातौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 18 करोड खरिदमा 22 करोड बिक्री छ, डाइनामिक पनि बेच्न थालेछ, यहाँ आएर बेचेर पैसा कहाँ गएर कमाउने। आठौँ स्थानमा रहेको सुमेरु सेक्युरिटिजले 18 करोडको खरिदमा 21 करोड बिक्री छ, सुमेरु पनि हात धोएर हिजो फाइनेन्स फालेको देखिया छ। नौ स्थानमा रहेको अग्रवाल सेक्युरिटिज 6 नम्बर ब्रोकर 24 करोड खरिदमा 15 करोडको बिक्री छ। हेर्नुहोस्, अग्रवालले किन्न थालेछ, गतिलाले किन्छन्, अगतिलाले फाल्छन्, अगतिलाले टुप्पा टुप्पा गरेर किन्छन्, गतिलाले बेच्छन्। दोस्रो स्थानमा रहेको दिप्सिका 38 नम्बर 15 करोडको खरिदमा 24 करोडको बिक्री। कठै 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 यहाँ आएर हिसाब मिलाउँदा मान्छे चुर्लुम्मै भन्दै भन्दै आजका लागि 20 साला पनि यति नै। आज किन किन यो मेरो लगानी अलि चाँडै पढ्न मन लाग्यो, यो 20 सालपछि अब जाउँ सिधै मेरो लगानीतर्फ। 20% भन्दा धेरैले बजार मूल्य झरेका कम्पनीहरू चिन्नुहोस्, अबको बाई लिस्टमा यस्तै कम्पनी राख्ने कि भनेर सूचीसहित यो मेरो लगानी लेखेको छ, व्यक्तिको नाम त दिएको छैन। समग्रमा इन्डेक्स र सब इन्डेक्सहरू हेर्दाखेरि राम्रैसँग घटेको हाइड्रो पावर हो, झन्डै 16%ले घटेको रहेछ हाइड्रो पावर। अदर इन्डेक्स झन्डै 14.5%ले घटेको छ, फाइनेन्स 14.5%ले घटेको छ, होटेल 13.5%को आसपास छ, ब्याङ्किङ 13% चान्सुन छ, लाइफ इन्सुरेन्स झन्डै 12%मा छ, म्यानुफ्याक्चरिङ 12%मा छ, इन्भेस्टमेन्ट 12%मा छ, ट्रेडिङ लगभग लगभग 12%मै छ, डेभलपमेन्ट ब्याङ्क 8.5%को आसपास छ, नन लाइफ इन्सुरेन्स 8%को आसपासमा छ, माइक्रो फाइनेन्स 6%को आसपास छ, म्युचुअल फन्ड झन्डै 3%को आसपासले यो घटेको छ भने नेप्से इन्डेक्स झन्डै 12.5%ले अघिल्लो टपबाट 15 अगस्तबाट 10 सेप्टेम्बरसम्मको स्थिति डिफ्रेन्स गरिएको हो। 12% भन्दा बढीले नेप्से इन्डेक्स घटिसक्यो, तैपनि बजार घटेन भनेर रुन्छन्, घटे घटो भनेर रुन्छन्, बढे फेरि घटेन भनेर रुन्छन्। यस्तो तालले कहिले पैसा कमाउने, कहिले पैसा कमाउने, कहिले पैसा कमाउने, कमाएको पैसा समाउन नसक्ने। अब घटेका कम्पनी 20% भन्दा बढी घटेका कम्पनीमा एक नम्बरमा सानिमाई हाइड्रो छ, कुवा कुवा रुवा छन् हेर्नु, 680मा किन्ने मान्छे, तैपनि फेरि किन्ने मान्छे फर्किँदैनन्। नेपाल फाइनेन्स 24देखि 25%ले त्यो पनि घटेको रहेछ, सिङ्गटी हाइड्रो 23% चान्सुनले घटेछ, रिडी पावर 23.5ले घट्यो, चन्द्रगिरी हिल्स घट्यो, हिमालयन ऊर्जा घट्यो, तमकोसी घट्यो, मोलुङ घट्यो, हाइड्रो घट्यो, माइखोला घट्यो, प्रोग्रेसिभ फाइनेन्स पनि घट्यो, अरुण काबेली घट्यो, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्रा पनि जिन्दगीमा हेर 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 झन्डै 22%ले घटेछ। माथिल्लो मैलिङ खोला पनि घटेछ, पिपुल्स हाइड्रो पावर पनि घटेछ, हिमालयन हाइड्रो पावर पनि घट्यो, सिभर्सी हाइड्रो पावर घट्यो, माउन्टेन हाइड्रो नेपाल पनि घट्यो, युनिभर्सल पावर पनि घट्यो, युनाइटेड इमारती पनि घट्यो, खानी खोला हाइड्रो पावर पनि घट्यो, गलमती हाइड्रो पनि घट्यो, इन्डियन हाइड्रो पावर पनि घट्यो, श्वेतगङ्गा हाइड्रो पावर पनि घट्यो, आँखु खोला जलविद्युत कम्पनी पनि घट्यो, हिमालयन इन्सुरेन्स अन्तिममा गएर 20% त हिमालयन री पनि घटेछ, तर 985को रेट छ। 15 अगस्त त्योभन्दा माथि टप लाग्दाखेरि त 1060 पुगिसकेको थियो, त्यो हेऱ्यो भने त 30% घटे जस्तो लाग्छ। हेर्नुहोस् भन्नेसँगै जिन्दगीमा यी घटेका कम्पनी पनि आँखा लाउँदैन, अनि बढेपछि किन्नै पाएन, घर करेक्सन आएन भन्छन्। घटेको बेला किन्न चाहिँ सातो पुतो फ्लाइङ एफ्टर डिक्रिजिङ। ल यसपछि अर्को खबरतिर लागौँ। हेड एन्ड सोल्डर प्याटर्नलाई निहाल्दा नेप्सेको पछिल्लो चार्टबाट सिक्नु पर्ने पाठ भनेर भनिएको छ। यो मेरो लगानीको खबर हो, यो चाहिँ पढौँ पढौँ लाग्छ, धेरै साथीहरूले सिफारिस पनि गर्नुभएको छ। जिन्दगीमा प्राविधिक विश्लेषणमा हेड एन्ड सोल्डर प्याटर्न एक चिर परिचित र भरपर्दो प्याटर्न हो, जसले अप ट्रेन्डमा रिभर्सलको सङ्केत गर्छ। यद्यपि यो प्याटर्न हेर्दा जति सरल देखिन्छ, त्यसको वैधता प्राय सूक्ष्म कुराहरूमा निर्भर हुने गर्दछ, विशेष गरी भोल्युम गतिशीलतामा हो। पछिल्लो समय नेप्सेमा बनेको हेड एन्ड सोल्डर प्याटर्नले ट्रेडरहरू माझ भएको एक साझा भ्रम उजागर गरेको छ। त्यो हो प्याटर्नको भौतिक उपस्थितिले मात्र यसको शक्ति निर्धारण गर्छ। यस प्याटर्नलाई ब्रेकडाउन गरौँ, एक उदाहरण हेरौँ र त्यसपछि प्याटर्नको वैधता पुष्टि गर्न भोल्युम किन एक महत्त्वपूर्ण तत्त्व हो भन्ने कुरा प्रश्न पारेर त्यसलाई पछिल्लो समय नेप्सेमा बनेको प्याटर्नसँग तुलना गरौँ। ल है त हेरौँ, जिन्दगीमा यहाँ 101 विज्ञ छन्, यताका विज्ञले के भन्छन्। सामान्यतया हेड एन्ड सोल्डर प्याटर्नमा पहिला मूल्य बायाँ सोल्डरबाट बढ्छ, त्यसपछि उच्च बिन्दुमा पुगेर हेड बनाउँछ र फेरि अर्को र्यालीले तल्लो उचाइ बनाउँछ, जसलाई दायाँ सोल्डर भनिन्छ। हेड र सोल्डरको तल्लो बिन्दु जोड्ने नेकलाइनलाई ब्रेक गरेर यो प्याटर्न पूर्ण हुन्छ। माथि दिएको उदाहरणमा निम्न कुराहरू समावेश छन् भनेर हेड एन्ड सोल्डर प्याटर्न, त्यसपछि गएर त्यसको नेकलाइन र राइजिङ फलिङ भोल्युम, फेरि राइजिङ भोल्युमहरू देखाइएको छ। माथि दिएको उदाहरणमा निम्न अनुसार कुराहरू समावेश छन्। बायाँ सोल्डर मूल्यले सामान्य रिट्रेसमेन्टहरू पछ्याउँदै नयाँ हाई बनाउँछ। हेड थप प्रमुख रिट्रेसमेन्टहरू समावेश गर्दै एक नयाँ उच्च हाई बनाउँछ। दायाँ सोल्डर क्रमशः कमजोर बुलिस मुभमेन्टलाई सङ्केत गर्दै मूल्यले तल्लो हाई बनाउँछ। नेकलाइन ब्रेक, एकपटक नेकलाइन ब्रेक भए पश्चात मूल्य अझ घट्ने अपेक्षा गरिन्छ। बलियो हेड एन्ड सोल्डर प्याटर्नमा भोल्युमको प्याटर्न, बायाँ सोल्डर बन्दा भोल्युम बढ्छ, हेड बन्दै गर्दा भोल्युम घट्छ, जसले खरिद इच्छा भएको कम भएको सङ्केत गर्छ। नेकलाइन ब्रेक हुँदा भोल्युम बढ्नु स्वाभाविक छ, जसले बियरहरूले बजारलाई नियन्त्रणमा लिएको निश्चित गर्छ र बेरिस रिभर्सलको शक्तिलाई वैधता दिन्छ। नेप्सेमा बनेको हेड एन्ड सोल्डर प्याटर्न कति फरक भनेर पनि भनिएको छ। पछिल्लो समय नेप्सेमा पनि माथि उदाहरणमा देखिए जस्तो हेड एन्ड सोल्डर प्याटर्न बनेको छ। बायाँ सोल्डर उच्च बिन्दुसहित हेड र दायाँ सोल्डर अनि नेकलाइनलाई ब्रेक गर्दै नेप्से तल झर्नु, झट्ट हेर्दा त्यो प्याटर्न बनेपछि नजिकबाट निहाल्दा नेकलाइन ब्रेकडाउन हुँदा भोल्युममा देखिएको प्याटर्नमा प्रमुख भिन्नता देखिन्छ। नेप्सेले नेकलाइन ब्रेक गर्यो, जसले झट्ट हेर्दा प्याटर्नलाई निश्चित गर्यो। ब्रेकडाउनको बेला भोल्युम घट्यो, जुन प्याटर्नको शक्ति मूल्याङ्कन गर्दा नकारात्मक पक्ष हो। माथि दिएको उदाहरणभन्दा नेप्सेमा बनेको यो प्याटर्न एकदम फरक छ, जहाँ बेरिस ट्रेन्डलाई निश्चित गर्न हामी भोल्युम बढ्ने अपेक्षा गर्दछौँ। घटेकोले भोल्युमले कमजोर सेलिङ प्रेसरलाई सङ्केत गर्दछ भने गलत ब्रेकडाउन अथवा कमजोर डाउनवर्ड मुभको सम्भावनालाई बढाउँछ। भोल्युम किन महत्त्वपूर्ण छ भनेर भन्ने कुरामा प्राविधिक विश्लेषणमा भोल्युमलाई प्राय फ्युलको संज्ञा दिइन्छ। समान भोल्युम बिनाको ब्रेकडाउन प्राय कमजोर हुन्छ र यसले सोचे जस्तो डाउनवर्ड मोमेन्टम नआउन पनि सक्छ। हेड एन्ड सोल्डर प्याटर्नमा ब्रेकडाउनमा बढ्दो भोल्युमले बिक्रीकर्ताहरूको बलियो उपस्थितिलाई सङ्केत गर्छ र बियरमा बजारलाई नियन्त्रणमा लिएको सुनिश्चित गर्छ। ब्रेकडाउनमा घट्दो भोल्युमले हिचकिचाहटको सङ्केत गर्छ, जसबाट अर्थ बजार विश्वस्त भएर अझ तल झर्न तयार छैन भन्ने हुन्छ। यसले मूल्य फर्किन सक्ने अर्थात् पुनः बढ्न सक्ने, अझ बलियो हुने अथवा असफल ब्रेकडाउनको सम्भावनालाई बढाउँछ। नेप्सेको अवस्थामा भौतिक रूपमा प्याटर्न बनेको छ, तर ब्रेकडाउनको समयमा भोल्युम नबढ्नुले प्याटर्नको विश्वसनीयता घटाउँछ। यस अवस्थाले चार्ट प्याटर्नहरूसँगै भोल्युम विश्लेषण गर्नु महत्त्वपूर्ण हुन्छ भन्ने एक सही उदाहरण प्रस्तुत गर्दछ भनेर प्राविधिक सुझाव र निष्कर्ष निकालेको छ मेरो लगानीले। यो हेर्दाखेरि चाहिँ जिन्दगीमा हो कि हो कि जस्तो लाग्छ। हिजो बेलुका सुन्दाखेरि चाहिँ साथीहरूले सातो पुतो फ्लाइङ, तर अहिले यो अवस्था हेर्दाखेरि चाहिँ यो प्याटर्नको यो चार्ट, प्याटर्न चार्ट र नेप्सेको चार्ट हेर्दाखेरि र भोल्युमलाई हेर्दाखेरि चाहिँ भोल्युम चाहिँ बिल्कुल घटेको छ। त्यो भएको भएर जिन्दगीमा मै जान्ने छु भनेर बजारले दिँदैन, बजारै जान्ने छ भन्ने कुरोसँगै आजको लागि अनलाइन खबर यो मेरो लगानी पनि यति नै। अब हेर्नुहोस्, फल्स ब्रेकडाउन भयो, नेकलाइन भन्ने कुरो त अब क्लियर कट भोल्युमको आधारमा भयो भनेर मेरो लगानीले भनेको छ। तपाईँहरूले बाँकी त आफै बुझ्नुहुन्छ, मभन्दा धेरै जान्ने मान्छे यहाँ धेरै हुनुहुन्छ। हेर्नुहोस्, अब जाउँ नेपाली पैसातर्फ। कुन कुन ब्रोकरले फाइनेन्स कम्पनीको कति कति किता सेयर होल्ड गरेका छन्, औसत खरिद दर कति छ भनेर broker number holding finance share since 6 month भनिएको छ। गुडविल फाइनेन्समा 39 41 42 39 38, बाइङ रेट 994देखि 921 844सम्म गुडविल फाइनेन्स। गोर्खा फाइनेन्स हेऱ्यो भने 42 आसपास। मञ्जुश्री र आइसिएफसी हेऱ्यो भने मञ्जुश्रीतिर जाउँ, 59 38 49 57 95 होल्डिङ क्वान्टिटी दिएको छ। एभरेज बाइङ रेट हेऱ्यो भने लगभग 650को आसपासदेखि 700सम्म। आइसिएफसी हेऱ्यो भने ब्रोकर नम्बर 88 59 48 66 25, क्वान्टिटी एभरेजमा 64,000देखि 19,000सम्म छ भने बाइङ रेट 700 आसपास, लगभग 680देखि 700को आसपास देखियो। बेस्ट फाइनेन्स हेऱ्यो भने ब्रोकर नम्बर 32 58 45 53 62, होल्डिङ क्वान्टिटी 1,32,000देखि 19,000 बढीमादेखि कमसम्ममा, एभरेज बाइङ रेट 485देखि 550सम्मको आसपास। पोखरा फाइनेन्स हेऱ्यो भने 88 59 48 66 25, होल्डिङ क्वान्टिटी 19,000देखि 64,000सम्मको एभरेजमा क्वान्टिटी छ भने एभरेज बाइङ रेट 700देखि 677सम्म। जम्मै पढ्नु र भन्ने लामो रहेछ त हो, यति पढेँ, बाँकी कुरा आफै पढ्नुहोस्। हेर्नुहोस्, मलाई पनि गाह्रो छ, अलि धेरै पढ्यो भने घाँटी दुख्छ। यहाँ 7:30 भइसक्यो, 7:30 भइसक्यो। प्राविधिक टुल्सका आधारमा हेर्दा नेपाल टेलिकमको अवस्था कस्तो छ, मूल्य कता जाँदैछ भन्ने कुरा यो प्राविधिक टुल्सलाई आधार मानिएको रहेछ। यो नेपाल टेलिकमको कुरो हो। हेर्दाखेरि त अघिल्लो टुङटुङ ठुस हेर्दा त्यो पुगेको ठाउँमा योपालि जान जाने सम्भावना देखियो, त्यो भनेको 1600को आसपास रहेछ। प्यारा च्यानल मार्कअप चरणको चरणमा भनिएको छ, 1200देखि 1300को छोटो अवधिको लक्ष्य भनिएको छ, 1500 लामो अवधिको लक्ष्य प्रमुख रेजिस्टेन्स हो भनियो। त्यहीँ गएर मैले त बेचेँ नि, म पतित्य जान्छ भनेको मैले त बेचेँ भन्ने ठाउँ छ 1750मा बङ बङ बेचेका थिएँ, त्यहाँसम्म जान्छ भनियो। लङ टर्ममा लक्ष्य भनिएको छ, यिनै कुराहरू दिएको छ, निष्कर्ष राखिएको छ। यो नेपाल टेलिकमको कुराकानी यो जसले अलि रुचाउनुहुन्छ अथवा छ हेर्नु होला नेपाली पैसा पनि टेलिकम सम्बन्धी खबर। प्रश्न उठ्दैमा राजीनामा दिने हो भने सरकारका 10 मन्त्रीले राजीनामा दिनुपर्छ भनेर देवेन्द्र पौडेलले भन्नुभएको छ। जम्मै ती सांसद जति सबैले राजीनामा दिनुपर्छ। हेर्नुहोस् के को 10 मन्त्री हो। यसकारण अझै रोकिएन शेयर बजारको ओह्रालो यात्रा। के गर्नु, कति पढ्नु है, मान्छे त्यसै आत्तिया छन्, तै पनि जानकारी दिएँ, रोकिएन रोकिएन। अनावश्यक चिजहरू ल्याएर भिडाएका छन्, न्युजहरू यही बेला फालेका छन्, मान्छे सातो पुत्लो फ्लाइङ। सेवनसँगै अब सिडिएससी पनि नेतृत्वविहीन भनिएको छ, गर्ला नि त नियुक्ति चाँडै। एनर्जी इन्सुरेन्सको हक प्रतिशत संशोधन भएको छ, अब कति जारी गर्दैछ भन्ने कुरा एउटा हिजो चिठी आएको थियो, 66बाट 65 पछाडिको चान्स पनि छँदैछ। स्रोत सुनिश्चित गरी अपर अरुणको काम चाँडो सुरु हुन्छ भनेर ऊर्जा मन्त्री खड्काले भन्नुभएको छ। अपर अरुणको काम सुरु हुने भएछ विद्युत उत्पादनको लागि। असोजमा पनि निक्षेपको ब्याजदर नबढ्ने भन्ने कुराहरू सेतो पार्टीमा लेखिएको छ। बेला नको बेला बजिनेला, अब आउनै बाँकी छ त, एक हप्ता बाँकी छ अहिले। आत्तिए सेतो पार्टीका जनता।
अब पूर्व मुख्यमन्त्रीको अनसनले लिएको सरकार अत्तालिएको सरकार भन्ने विषयमा समाचार यो रातो पार्टीले बनाएको छ। हिजो अनसनस्थलबाटै बोकेर घर लगेर छोडेपछि फेरि फर्केर अनसनस्थल आएर बसेछन् पलेटी कसेर। यिनको नाम हो के कार्की, केदार कार्की। गाह्रो छ। उपसभामुख राणाको पत्र प्रकरण किन एकाएक बिउतियो? हिजो अस्ति बसे, हिजो बिउतियो। नेप्सेको ओह्रालो यात्रा कायमै, कारोबार रकम रु 7 अर्ब 24 करोडमा झर्यो। यो अभियान दैनिकको खबर हो, मैले भर्खर पढेको। गोर्खास फाइनेन्सको सिइओले दिए राजीनामा, सन्तोष घिमिरे थिए होइन। गोर्खा फाइनेन्स लिमिटेडको प्रमुख कार्यकारी अधिकारी सन्तोष कुमार घिमिरेले राजीनामा दिएका छन्। सिइओ घिमिरेले दिएको राजीनामा भदौ 24 गते बसेको कम्पनी सञ्चालन समितिको बैठक स्वीकृत गरेर निर्णय गरेको हो। सञ्चालन समितिको बैठकले असोज 22 गते लागू हुने गरी सिइओ घिमिरेको राजीनामा स्वीकृत गरेको जानकारी कम्पनीले नेपाल स्टक एक्सचेन्जलाई दिएको छ। यो अभियानमै थियो। अब कारोबारतिर लागौँ, के भन्छ? चाडपर्वमा चिनी अभाव नहुने भन्ने कुरो आयो, हेरौँला। पैसो चाहिँ महँगो पर्ने भयो, योपालि 125 30 देखि 40 सम्म पर्ला। सरकारी कर्मचारी पढे लेखेका गुन्डा हुन् भनेर बङ्गै भनेछन्। हेर्नुहोस्, नेपाल बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घ चौथो वार्षिक साधारण सभा एवं दोस्रो अधिवेशन उद्घाटन समारोह। सरकारी कर्मचारी निलो पाइन्ट र सेतो सर्ट लगाएका गुन्डा हुन् भनेर ड्याङ्गै भनेछन्। मन्त्री त छन् त हो त्यहीँ, मन्त्रीको अगाडि लु बधाई छ। अब हामी जान्छौँ नयाँ पत्रिका। नयाँ पत्रिका के भन्छ भन्दाखेरि संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखलाई निशाना बनाउँदैछ सत्ता पक्ष भन्ने कुरा भनियो। हेर्नुहोस्, यो कुरा पनि नयाँ पत्रिकामा लेखिएको छ। अब मितेरी सहकारी र धनराज गुरुङ, नाम धन भएपछि कसको के लाग्छ भन्ने कुरो थियो। प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा धनराजको नामसहितको उजुरी परेको थियो, तर नाम काटेर गरियो सिआइबीमा सिफारिस। यिनै कुराहरू जोडिएर धनराज गुरुङ, उनकी श्रीमती र मितेरी सहकारीको विषयमा लामै कुरोकानी छ हौ। अब के भने त हाम्रा मटन काजीले भनेर म मङ्गलबार काठमाडौँमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै काङ्ग्रेस महामन्त्री गगन थापा भन्छन्, उपसभापति गुरुङमाथि निष्पक्ष छानबिन हुन्छ। भइदिए त हुन्थ्यो। अब हामी जान्छौँ कहाँ भन्दा त्यही नागरिक न्युजमा भन्छ, अब कार्यालय समयमा टिएमएस चलाउन नपाइने, सरकारी इन्टरनेटबाट हौ। बाँकी त के के हुन्छ हुन्छ, ब्याङ्कमा पनि चल्दैन टिएमएस, कति ठाउँमा टिएमएस चल्दैन, सबै मोबाइलबाट काम हुन्छ जिन्दगीमा। कुरो बुझ्नु छैन, रोएको छ नचाहिने कुरामा। अब हामी अन्नपूर्ण पोस्टतिर लाग्छौँ। कोशीका पूर्व मुख्यमन्त्री कार्कीलाई प्रहरीले पुर्यायो घर, फेरि आएर बसे अनसन। है भर्खर भन्दै थिएँ, यहाँ समाचार प्याट्टै आइसकेछ। सरकारको प्रमुख भएर बसेको मान्छे अनसन बस्नुपर्ने मान्छे यस्ता हुन् कि प्रणाली यस्तो हो भन्ने कुरा गम्भीर छ। अमेरिका लग्न अनधिकृत पत्र लेख्ने सभामुख उपसभामुखले राजीनामा नदिने, हटाउन सांसदको हस्ताक्षर लुजा। अब अभियोग दर्ता गर्ने भएछन्। महिला आन्दोलनका सामु बादशाहले घुँडा टेके, लुम्बिनीको मन्त्रीबाट राजीनामा। ल, बादशाह यो लुम्बिनी प्रदेशको कुरो हो। एक रात जेल बसे भनेको जेल त होइन, गएर जेलरको घरमा गएर बस्छन्। अमेरिकी राष्ट्रपतिको चुनाव उम्मेद्वार बीचको बहसले बदलिएको नतिजा भनेर यो परिक्रमा शीर्षकमा अमेरिकाको चुनावलाई राखेर पुरै व्याख्या गरिएको छ। सहकारी पीडितको विरोध र कालो झण्डा बीच पोखरामा राजसभा बैठक भनेर गेट लाएर बैठक गरेछन्। उपसभामुखको राजीनामा माग र बचाउमा सांसदहरू विभाजित भए भनेर भनिएको छ। यो पनि कान्तिपुरमै हो। आइफोन अब एप्पल आइफोन 16 आइपुग्यो, 17 18 2 वर्षपछि चाहिँ हामीले किन्न सकौँला, आवश्यक नभइकन किनिँदैन भन्ने कुरो पनि छ। चाडपर्व आएपछि यो गाडीका विज्ञापन त के कुरा गर्नु, स्कुल कलेज र गाडीका विज्ञापन यहाँ पत्रिका पल्टाउने हैरान। सहकारी ठगीमा गुरुङमाथि अनुसन्धान गर भनेर कान्तिपुरले भनेछ। यसरी कान्तिपुरले मागेपछि त पक्कै अनुसन्धान हुन्छ। हेर्नुहोस्, टिआरसी परिपूर्ण पूरणमा फड्को, न्यायमा अड्को। यी हाम्रा गाउँले राजु प्रसाद चापागाई हुनुहुन्छ, उहाँले कानुन व्यवसायी पनि हो, उहाँले लेख्नु भएको छ यो पृष्ठमा लेख, परिपूरणमा फड्को न्यायमा अड्को भन्ने शीर्षकमा। प्रविधिको विकास र उर्वरताको खोजी भन्ने शीर्षकमा कृष्णप्रसाद पौडेलको लेख छ। यो कृषिमा यो मकै लगाउँदै गरेको ट्र्याक्टरले फोटोसहित यो कुरा लेखिएको छ। मर्यादित रोजनावृत्तिको बहस भनिएको छ भने भ्रष्टाचारीको मुखै नहेर्ने, ग्वाममै अगालो मारेपछि मुख हेर्नै परेन भन्ने कुराहरू छन् नि कान्तिपुरका भित्री पृष्ठमा छन् भ्रष्टाचारीलाई है। नेपालको क्रेडिट रेटिङका लागि अन्तर्राष्ट्रिय एजेन्सी काठमाडौँमा आएका छन्। ल अब चाहिँ हुन्छ जस्तो छ। मै सरकारी ब्याङ्कहरू त उर्छन् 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 है उर्छन्। सबै पालिकामा खुल्यो कित्ता कार्ड भन्ने कुराहरू पनि रहेछन्। सरकारी कार्यालयमा सेयर किनबेचमा रोक भन्ने कुरा कान्तिपुरले पनि लेखेको छ। भन्सार छुटको चिनी ल्याउन सक्लान् सरकारी संस्थानले भन्ने कुराहरू पनि रहेछन्। हेर्नुहोस् यो अर्थ वाणिज्य शीर्षकमा। निजी मेडिकल कलेजमाथि श्रम शोषणको आरोप लागेको छ, यो पनि कान्तिपुरमा समाचार छ। सवारी लाइसेन्स पासको रसिदमै फोटो र क्युआर कोड, तिमीलाई चोरा खन्तियो, एउटै कार्ड दिन सक्दैनौ, पैसा असुल्छौ। ओमान लिगमा भाग्य अजमाउँदै प्रदीप भनेर यो खेल क्रिकेटको कुरो पनि छ। भन्दै भन्दै आजलाई कान्तिपुर दैनिक पनि यति नै। व्यापार समूह बाहेक सबै समूह रातो, लगानीकर्ता रातैदेखि तर्सै, यो कुरा बिस पार्टीमा छ। कतै भ्याटमाथि भ्याट, कतै भने रक्सीमा पनि छुट, यो कस्तो राजस्व नीति हो भनेर यो भ्याटमाथि भ्याट भ्याट भएर राजस्व नीति कस्तो हो भन्ने विषयमा बिस पार्टीले लेखेको छ, अर्थमन्त्रीको फोटो राखेर। मनोकामना केबुल कार को स्तरोन्नति असोज 1 देखि पुनः सञ्चालन हुने भनेर ड्याम्मै नयाँ मोटर राखेर अब नयाँ प्रविधिका साथ मनोकामना केबुल कार सञ्चालनमा हुँदैछ भन्ने कुरा हिजो उहाँहरूले नोटिस राख्नु भएको थियो, त्यो समाचार बनेको छ बिच पार्टीमा। असोज 1 गतेदेखि खुल्ने। डेडिकेटेड ट्रक लाइन विवाद प्राधिकरणले उद्योगीलाई बक्यौता तिर्न पठायो रिमाइन्डर पत्र भन्ने कुरा पनि यो क्लिक मान्डुमा छ। बनारसबाट पानी जहाज चलाउने सरकारको तयारी छ, भौतिक पूर्वाधार सचिव। तिमीलाई चोराएका थियो यहाँ चलाउने पानी जहाज, जनताको रोजीरोटी चलाउन कति गाह्रो छ, पानी जहाजको कुरो छ। दसैँ तिहारका लागि सुपथ मूल्य पसल असोज 7 गतेबाट सञ्चालनमा आउने। ल सुपथ मूल्य पसलमा किन्न चाहने लगानीकर्ता हुनुहुन्छ भने असोज 7 गतेदेखि पालो आउने भयो। 28-2900मा 2900 परिसूचक हुँदा सेयर किन्नेहरू डुबे, अफवाह फैलाउनेले बजार प्रवेशको तयारी गर्दैछन्, किन घट्दैछ मार्केट? ती अफवाह फैलाउने पनि रुनी दिन आउँदैछ, धेरै दिन टाढा छैन, हेर्नुहोस्, नआत्तिनुहोस्, त्यसै सजिलै बजारले पैसा कमाउन कहाँ दिन्छ भनेर मल्लले भन्दै हुनुहुन्थ्यो। नदी किनारामा 20 मिटर छाड्नु पर्ने अदालती फैसला र राजनीतिक लाभ लिने होडबाजी, यो शीर्षकमा क्यापिटल नेपाल लेखेको छ। होटलमा ब्याङ्कको 2 खर्बभन्दा बढी लगानी छ, सामा ब्याज तिर्न सहुलियत माग गरिएको कुराहरू पनि राष्ट्र ब्याङ्कसँग, यो कुराहरू पनि समाचारमा उल्लेख छ। क्यापिटल नेपालमा अन्तर्राष्ट्रिय होटलको लहर, एक वर्षमा 8 होटल आउँदा 819वटा कोठा थपिए भन्ने कुराहरू पनि पर्यटन क्षेत्रमा राम्रै सम्भावना र प्रगति भएको कुराहरू समाचारमा उल्लेख छ। भदौ 25 बजार घट्यो तर ठुला ब्रोकरको प्रोफिटले के भन्छ भन्ने कुरा छ। के भन्थ्यो? 2.75मा बेचे भन्छ। यी 4 हाइड्रो पावरले गरे लाभांश घोषणा, कसको कति दिँदैछ लाभांश भनेर हाइड्रो पावरले घोषणा गरेको लाभांश, Bhagwati hydro power, Mandu hydro power, Supermaya hydro का कुराहरू छन्। एनएससीको वाइट बडी जहाज सिक्के गराएर 2.5 महिनापछि फर्किँदै तर क्यानलाई छैन जानकारी। देला नि हौ, देला देला। ल बल्ल यो वाइट बडी आउने भएको छ, हेर्नुहोस् सिचेक सकेर। भाटभटेनी सुपर मार्केटमा 750 जनालाई पार्ट टाइम काम, घन्टाका आधारमा 7-7 दिनमा पैसा। ल यदि तपाईँ 7 दिनमै पैसा तलब प्राप्त गर्न चाहनुहुन्छ भने भाटभटेनीले रोजगारी दिँदैछ 750 जनालाई पार्ट टाइम काम। ल पार्ट टाइम घन्टा हान्ने, अस्ट्रेलियातिर सुनिन्थ्यो घन्टा हान्ने, अब नेपालमा पनि घन्टा हान्न मिल्यो। सरकारमाथि सत्तारूढ दलकै सांसदको आक्रोश, लगानीकर्ताको हातखुट्टा बाँधेर अर्थतन्त्र बन्छ भनेर गोकुल बास्कोटाले बङ्गै हानेछन्। लगानीकर्ताको हातखुट्टा बाँध्ने अनि अर्थतन्त्र गतिलो बन्छ भनेर भनेछन्। सरकारी कर्मचारीले सेयर कारोबार अब मोबाइलबाट मात्रै गर्नुपर्ने, अफिसको कम्प्युटरमा नचल्ने भनिएको छ। एक्ज्याक्टली कुरो यही हो, हेर्नुहोस्। अब मोबाइलबाट बङ बङ किन्ने, बेच्न हतार नगर्ने, पोजिसन ट्रेड गर्ने, दैनिक ट्रेड गर्नु परेन। हजुर भगवान् यो कहाँ पुऱ्याउनुहुन्छ भनेर सोध्नु परेन। मधेसका वितरण केन्द्रमध्ये सबैभन्दा बढी विद्युत चुहावट रौतहटको मौलापुरमा कम छ सिमारामा भनिएको छ। मधेस प्रदेशमा सबभन्दा बढी बिजुली चोरी हुन्छ, त्यो चाहिँ जिल्लाको नाम रौतहटको जिल्लाको मौलापुरमा सबैभन्दा बढी चुहावट हुने मधेस प्रदेशमध्ये हेर्नुहोस् है। यो कुरा ऊर्जा खबरमा छ भन्दै आजको लागि मसँग समाचार बङरङ्गै सकिए। हेर्नुहोस् अब कहाँ जाउँ भन्दाखेरि अब जाउँ कहाँ, अब समाचार आयो राष्ट्र ब्याङ्कको डेटा पढ्ने। हेर्नुहोस् 7 तारिक 8 तारिक, 7 तारिक हिजो पढेको हो, 8 तारिकको आज छ। दैनिक रूपमा हेर्दाखेरि डिपोजिट पनि बढिरहेको छ, लगानी पनि बढिरहेको छ। अरूले के भन्छन् हेर्दिनँ, हेर्नुहोस् राष्ट्र ब्याङ्कको डेटाले चाहिँ मलाई क्लियर सिग्नल दिएछ। 7 तारिकमा 6481 बिलियन टोटल डिपोजिट थियो, 8 तारिक आउँदा 6484 बिलियन डिपोजिट पनि बढी नै रहेको छ। अब 8 तारिकको डेटा पढौँ, अघिल्लो दिनभन्दा झन्डै 3 बिलियनले कमर्सियल ब्याङ्कको टोटल डिपोजिट बढेको छ, 5757 हो डाटा बनेको। अदर वेबसाइट टोटल ल्यान्डिङ अस्तिदेखि 725-26 पढेको पढेको थियो, अहिले 727मा छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5205, यो पनि बढेकै हो, झन्डै 4 बिलियनले टोटल ल्यान्डिङ बढेको छ अघिल्लो 7 तारिकभन्दा 8 तारिकमा। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4605 छ, जुन 4601 थियो 7 तारिकमा, 8 तारिकमा 4605, ल्यान्डिङ पनि बढेको छ 4 बिलियनले। उता डिपोजिट पनि 3 बिलियनले बढ्यो, ल्यान्डिङ 4 बिलियनले बढ्यो। अब मान्छे हकानीहरू समाचार यस्ता आयो भनेर भाग्छन्।
अब जाउँ अदर व्यापारी टोटल ल्यान्डिङ पनि 600 माथि क्रस गरिसक्यो। सिडी रेसियो 78.87 छ, अन्तर्विक ब्याज दर 3 छ। यो डेटा हेर्दाखेरि त आनन्दले खुट्टा तन्काएर चाहिन्छ बसेर पैसा कमाउनु पर्छ, पैसालाई काम लाउनु पर्छ भनेर डेटाले भन्छ। यहाँ समाचार पढेर सुनेर हकानिएर फलानले गरो रे भनेर भागाभाग कुदाकुद चलिरहेछ। अब जाउँ सिधै प्रेरक प्रसङ्ग आजको नयाँ पत्रिका दैनिकको बालबालिकासित बुद्धको माफी भन्ने शीर्षकको। कुनै समय गौतम बुद्ध एउटा आँपको बगैँचामा विश्राम गरिरहेका थिए। आँप पाक्ने मौसम थियो। त्यहाँ बालबालिकाको एउटा समूह आइपुग्यो। उनीहरू सबैले अपरिचित बुद्धको कुनै प्रवाह नगरी रुखमा ढुङ्गा वर्षाए। रुखबाट हुरुरु आँप झरे। झरेका आँप खाँदै उनीहरू खुब रमाए। झरेको आँप खाइसकेपछि उनीहरू फेरि रुखतिर ढुङ्गा बर्साउन थाले। यसपटक भने संयोगले एउटा ढुङ्गा बुद्धको खुट्टामा बज्रिन पुग्यो। उनको खुट्टामा चोट लाग्यो, खुट्टाबाट रगत बग्न थाल्यो। त्यो देखेपछि त्यहाँ उपस्थित बालबालिका निकै डराए। उनीहरू त्यहाँबाट कुलेलाम ठोक्न चाहन्थे, तर बुद्धले उनीहरूलाई देखिसकेको हुनाले उनीहरू भाग्न पनि सकेनन्। त्यसैले उनीहरूले आफूहरूको गल्ती स्वीकार्दै बुद्धसँग माफी मागे। आफ्नै गल्तीले गर्दा बुद्धको खुट्टामा चोट लागेको भन्दै उनीहरूले बुद्धसित माफी दिन आग्रह पनि गरे। आफ्नो अगाडि हात जोडेर उभिएका बालबालिकालाई हेर्दै बुद्धले शान्त हुँदै भने, नानी बाबु हो, माफी त तपाईँहरूले होइन, मैले पो माग्नुपर्छ, किनकि एउटा सामान्य रुखले तपाईँहरूले प्रहार गरेको ढुङ्गाको बदलामा आँप दियो, तर म एउटा मान्छे भएर पनि मसित तपाईँहरूलाई दिने केही छैन, उल्टै मैले त तपाईँहरूलाई त्रास दिएँ, बरु सक्नुहुन्छ भने तपाईँहरू मलाई माफी दिनुहोस् है भनेर बुद्धले ती बालबालिकालाई भनेको कुरा आजको प्रेरक प्रसङ्गमा थियो। बालबालिकासित बुद्धको माफी भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। अब म्यासेज केही बजेको छैन चाहिन्छ। अब सिधै जान्छौँ हामी टिका बिनाका कवि अर्जुन पराजुलीको कवितातर्फ। 18 मिनट अगाडि तातो छ। अर्को प्रतिगमन शुभारम्भ हुने भएछ फेरि, अर्को प्रतिगमन शुभारम्भ हुने भएछ फेरि, उपसभामुख हटाएर भनेर यता तातो 3 लाइन थियो। यो अघिदेखि समाचार यही पढिरहेछौँ। खाएको पचाउने कसरी भन्ने छ पुरानालाई, खाएको पचाउने कसरी भन्ने छ पुरानालाई, कुर्सी बचाउने कसरी भन्ने छ पुरानालाई, आफू सच्चिएर आउने नामो। पहिलेदेखि पढ्दै आएको गजब मलाई मन परेको मध्ये अपलोड गर्नुभएको छ। फलानालाई खा भनेर घचेटेको बाघ फनक्क घुमेर आफैतिर फर्केछ नि, फलानालाई खा भनेर घचेटेको बाघ फनक्क घुमेर आफैतिर फर्केछ नि, अरूलाई खाओस् भनेर खाडल नखन्नु, आगो नबाल्नु, बाघ नपाल्नु, आफैलाई खान्छ। हेर अब सांसद बन्न बन्द कसैले गर्छ, छानबिन समिति किन बन्छ, अनि संसदमा आफूसँग नभएको कुरा देखाइदिउँ देखाइदिउँ कसले भन्छ भनेर यी हिजोदेखि आजसम्मका कविताहरू थिए। मसँग भएका यो सँगै सम्पूर्ण सामग्रीहरू सकिए। आदरणीय जनताहरू, आजलाई यति नै।